ओके, लास्ट क्लासमा चाहिँ हामीले के गरेका थियौँ भन्दाखेरि लारावेलमा एउटा एप बनाएको थियौँ होइन।
हजुर।
लारावेलमा चाहिँ एउटा एप बनाएर छोडेका थियौँ। त्यसलाई हामीले रन पनि गरेका थियौँ। एउटा सक्सेसफुल्ली एउटा एप चाहिँ क्रिएट गर्नलाई हामी सफल भएको थियौँ होइन। यही पनि छ। ओके, ज्याम्पलाई इन्स्टल गरेको थियौँ, कम्पोजरलाई इन्स्टल गरेको थियौँ, लारावेललाई चाहिँ रन पनि गरेको थियौँ अनि लारावेलको भर्जन पनि हेरेको थियौँ। ज्याम्प र कम्पोजरबाट के हो हेरेको थियौँ। लारावेल एप कसरी बनाउने, लारावेल न्यू प्रोजेक्ट नाम राखेर लास्टमा कम्पोजर रन डे भनेपछि चाहिँ हाम्रो प्रोजेक्ट रन हुन्थ्यो। अब हामी हेर्नुपर्छ फेरि। अब आज चाहिँ एमभिसी प्याटर्न भनेको के हो, राउटिङको बारेमा हेर्नुपर्छ। ल, यसलाई रन गर्नलाई के गर्नु पर्यो, हामीले ज्याम्प अन गर्नु पर्यो अनि यहाँनिर कम्पोजर रन डे भन्नु पर्यो। चल्छ होला सायद, अब त्यस्तो केही गरेको त छैन, नचल्नु पर्ने। यहाँनिर के हेरेर आयो, ए चल्यो चल्यो। ल, लारावेल एप चल्यो होइन त, ठिक छ। अनि यसबाट चाहिँ हामीले हाम्रो यो भ्युजहरूलाई चेन्ज गर्नु पर्यो भने चाहिँ हामी कहाँ जान्थ्यौँ, रिसोर्सेसभित्रको भ्युजभित्रको यसमा गएर हामीले के गर्न पाइयो, यसलाई सबै हटाएर यहाँनिर म एउटा HTML tag खोल्छु। के हो यो, ठिक छ, यहाँ चाहिँ होम पेज भनेर लेखेर कन्ट्रोल सेभ गऱ्यो भने यहाँनिर आयो भने के भयो त, यो चाहिँ होम पेज भनेर आयो यसमा। ओके, यो कुरा पनि हामीले सायद अस्ति नै गरिसकेका थियौँ होइन त। यति कुरा
हजुर।
हामीले यति कुरा अस्ति गरिसकेका थियौँ। यो भ्युजबाट चाहिँ त्यो हाम्रो चल्छ है त यसरी। अब आज चाहिँ हामी यो एमभिसी भन्ने कुरा हेरौँ। What is MVC, theory पनि हेर्दा भयो। MVC stands for Model View Controller, a software architectural pattern that separates an application into three interconnected components: model, data logic मा view, UI and controller input handler to improve organization, scalability and maintenance. It is widely used in web framework like Ruby on Rails, Django and Laravel. Model, write business logic, database communication, views, user interface, code we write to display UI, controller handle user interaction. अब यो भनेको के हो त? ल हेरौँ, हाम्रो कुनै पनि वेबसाइट अथवा वेब एप्लिकेसन चाहिँ तिनवटा भागमा डिभाइड गरेर प्रोग्रामिङ गर्ने भनेर भन्छ कि। ओके, मोडल, भ्यू र कन्ट्रोलर भन्ने एउटा कन्सेप्ट हुन्छ। यसको बारेमा सुन्नुभएको थियो कहिले पहिला?
अब मोडलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डाटा अथवा लजिकहरू हुन्छ, हाम्रो डाटाबेसको कुराहरू चाहिँ हाम्रो मोडलमा आइरहेको हुन्छ है, डाटाबेसको कुराहरू। अनि भ्यू भनेको चाहिँ युआई, जस्तो अब तपाईँले यहाँनिर यो युआई देख्नुभयो नि होइन, त्यो चाहिँ हाम्रो भ्युजभित्र आएर आउँछ। अब कन्ट्रोलर भनेको चाहिँ इनपुट ह्यान्डलर, युजरले जब केही कुरा इनपुट दिन्छ होइन, त्यो कुराहरूलाई ह्यान्डल गर्ने, त्यो कुराहरूलाई म्यानिपुलेट गर्ने, त्यो सबै काम भनेको चाहिँ हाम्रो के को हुन्छ, कन्ट्रोलरको हुन्छ है। यहाँनिर पनि दिएको छ model write business logic database communication होइन, डाटाबेससँग गर्नुपर्ने सबै कुराहरू चाहिँ हाम्रो मोडलभित्र गइरहेको हुन्छ। अनि भ्युज भनेको युजर इन्टरफेस, युजरले देख्ने कुरा, हामीले यस्तो कोड लेख्छौँ यहाँ चाहिँ जुन चाहिँ ब्राउजरमा डिस्प्ले हुन्छ। र कन्ट्रोलर भनेको चाहिँ ह्यान्डल युजर इन्टरेक्सन, युजरको इन्टरेक्सनलाई ह्यान्डल गर्ने चाहिँ कन्ट्रोलरको भयो। अलिकति इमेजमा जाउँ। जब युजरले केही कुरा रिक्वेस्ट गर्छ, यहाँबाट हेर्नु है, जब युजरले केही कुरा रिक्वेस्ट गर्छ त्यो कन्ट्रोलरमा पुग्छ, बुझ्नुभयो। अनि कन्ट्रोलर यदि युजरले चाहिँ डाटाबेससँग केही कुरा मागिरहेको छ भने उसले डाटाबेसमा क्वेरी गर्छ र डाटाबेसबाट रेस्पोन्स पाउँछ, यहाँनिर कन्ट्रोलरमै आउँछ। अनि कन्ट्रोलरले चाहिँ यहाँबाट आएको डेटालाई चाहिँ भ्यू भन्ने भ्यूतिर पठाइदिन्छ। अनि भ्यूमा डेटा आइसकेपछि त्यो भ्यू चाहिँ कसलाई हेर्छ त, युजरले हेर्न पाउँछ। भनेपछि युजरले इन्टरेक्सन गर्ने भनेको कन्ट्रोलरसँग हो। कोसँग रहेछ?
कन्ट्रोलरसँग।
कन्ट्रोलरसँग। कन्ट्रोलरले कम्युनिकेसन गर्ने भनेको मोडलसँग रहेछ होइन। अनि मोडलसँग यसले के डेटा पाएपछि यसले कसलाई पठाइदिँदो रहेछ? भ्यूलाई पठाउँदो रहेछ। भ्यूले चाहिँ युजरलाई रेस्पोन्स दिँदो रहेछ। बुझ्नुभयो यसको कुरा? भनेको भन्न खोजेको चाहिँ हाम्रो सिस्टम एउटा छ होइन, त्यसलाई चाहिँ अलिकति स्केलेबल फर्ममा चाहिँ यसलाई प्रेजेन्ट गरेको भनेर भन्छ। तपाईँको एउटा वेब एप्लिकेसन छ होइन, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि फ्रन्ट एन्ड एउटा भागमा राखेको अनि कन्ट्रोलर युजर इनपुटको ह्यान्डल गर्ने कुराहरूको कोडलाई एकतिर राखेको र डाटाबेसको कोडलाई अर्कोतिर राखेको र के गरेको त यिनीहरूलाई चाहिँ यिनीहरू एकअर्कालाई चाहिँ के गरिरहेको छ त, यिनीहरू एकअर्कालाई चाहिँ इन्टरकनेक्ट गरिरहेको छ। हामीले हाम्रो सबै कोड एकै ठाउँमा लेख्नुभन्दा यसरी मोडुलर फर्ममा लेख्यो भने हामीलाई सजिलो पनि हुन्छ, बुझ्नुभयो। अनि यो एउटा राम्रो प्याटर्न पनि हो, एमबिसी प्याटर्न भन्छ, मोडल भ्यू र कन्ट्रोलर। अब यो मोडल भ्यू र कन्ट्रोलर भनेको एउटा प्याराडाइम मात्र हो, केही त्यस्तो ठुलो कुरो होइन। डाटाबेससँग रिलेटेड कोडहरू मोडलमा लेख्ने, भ्युजसँग रिलेटेड कोडहरू भ्युजमा लेख्ने र लजिकसँग अथवा युजरको इनपुट ह्यान्डल गर्ने कन्ट्रोलरहरू चाहिँ त्यस्तो खालको फङ्सन हो। कन्ट्रोलर भनेको केही पनि होइन, फङ्सन हो जसले के स्पेसल काम गर्छ त्यसलाई चाहिँ हामीले कहाँ लेख्न पाइयो, कन्ट्रोलरमा लेख्ने, त्यति हो, अरू केही पनि होइन, बुझ्नुभयो।
हजुर।
ल यो कुराहरू भयो, simple as simple as that है त। अब यो कुरो भइहाल्यो। अब डिरेक्टरी स्ट्रक्चर भन्ने छ। अब तपाईँले लाराभेल एप इन्स्टल गर्दा बित्तिकै यहाँनिर you have seen lot of things over here, हेर्नुहुन्छ भने के के आयो आयो होइन। अब त हरेक डिरेक्टरीको काम के हो अथवा सर बुझ्नु पर्दाखेरि के होला त, यहाँभित्र के के कोड लेखिन्छ होला त, बुझ्नुभयो। त्यो कुराहरू चाहिँ यहाँ आएर आउँछ
हजुर।
डिरेक्टरीमा। अब एप भन्ने के हो यो, यहाँभित्र के के हुन्छ यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर चाहिँ एप भन्ने छ सुरुमै। The app directory contains the core code of your application. Okay, यो डिरेक्टरीले चाहिँ के के क्यारी गर्छ, हाम्रो कोर कोड अफ कन्ट्रोलरको कुराहरू चाहिँ यहाँ छ होइन। मेन कोड चाहिँ एप फोल्डरभित्र आउँछ अरे। We'll explore this directory in more detail so however almost all the classes in your application will be in this directory. तपाईँको सबै class, object class, object oriented programming भन्छ, त्यो सबै कुराहरू चाहिँ यो डिरेक्टरीभित्र आउँछ। The bootstrap directory. The bootstrap directory contains the app.php file which bootstraps the framework. This directory also house a cache directory which contain framework generated files for the performance optimization. Okay, bootstrap डिरेक्टरीभित्र चाहिँ पर्फर्मेन्स अप्टिमाइजेसनको कोडहरू चाहिँ हुनसक्छ, फाइल्सहरू हुनसक्छ, such as the route and services cache file. यो भित्र चाहिँ केच फाइलहरू हुने भयो। यसले चाहिँ हाम्रो सिस्टमको पर्फर्मेन्सलाई हेल्प गर्ने रहेछ बुस्ट गर्नलाई। ओके, अब अर्को चाहिँ यहाँनिर config file. The config directory, as the name implies, contains all application configuration. तपाईँको सिस्टमसँग जति पनि कन्फिगुरेसन फाइलहरू छ नि, त्यो सबै फाइलहरू चाहिँ यहाँ हुन्छ कन्फिग फाइलभित्र, डिरेक्टरीभित्र। It is a great idea to read through all of these file and familiarize yourself with all the options available to you. अब तपाईँसँग टाइम छ भने चाहिँ यो कुराहरू यसो खोलेर हेर्दा भयो होइन। तपाईँको एपको युआरएल के हो, सबै कुराहरू यहीँभित्र छ। लारावेलमा चाहिँ जस्ट यसलाई युज मात्र गर्न जान्दा भइहाल्छ। यदि तपाईँको नोड जेएस हुन्थ्यो भने हामीले सबै कुराहरू बनाउनु पर्ने हुन्थ्यो, सुरुदेखि नै के गर्नुपर्ने हुन्थ्यो त, बनाउनु पर्ने हुन्थ्यो होइन। डाटाबेसको कुराहरू यही छ, सबै कुराहरू चाहिँ यही छ। तपाईँको डाटाबेसको कन्फिगुरेसन फाइलदेखि लिएर हरेक कुराको कन्फिगुरेसन फाइल, मेलको कन्फिगुरेसन यही छ होइन। मेल कसैलाई मेल पठाउनु पर्यो भने यही छ। सेसन सर्भिसेसभित्र अरू के के कुराहरू छ ल हेर्नु त, धेरै कुराहरू छ यहाँनिर। लारावेलले हामीलाई अलरेडी दिएको हुन्छ, एकदमै सजिलो बनाएको हुन्छ। अब डाटाबेस डिरेक्टरी कन्टेन्स यो डाटाबेस माइग्रेसन, तपाईँको डाटाबेसको माइग्रेसन, डाटाबेस माइग्रेसनसँग रिलेटेड कुराहरू, कन्फिगुरेसनहरू यहाँभित्र लेखिएको हुन्छ। मोडल, यहाँभित्र तपाईँको डाटाबेसको मोडलहरू पनि हुनुपर्ने हो। ओके, मोडल फ्याक्ट्रिजहरू यहीँ छ। मोडल फ्याक्ट्रिज भनेको यहाँ चाहिँ युजरको यो चाहिँ मोडल भयो, के के कुरा इस्यु गर्ने, name, email, email verified, password, यो कुराहरू। If you wish, you may also use this directory to handle an SQLite database. Okay, SQLite database handle गर्न चाहिँ यो फोल्डर युज गर्न सकिने भयो। अब public, the public directory contain index.php file which is an entry point for all the request. So public भन्ने भित्र चाहिँ के छ अरे, एउटा index.php छ अरे। यो चाहिँ हाम्रो के हो अरे, इन्ट्री फाइल भन्छ यसलाई। के भन्छ, entry file, which is the entry point for all the request entering your application and configures auto loading. This directory also house your assets such as image, JavaScript and CSS. तपाईँको यहाँभित्र चाहिँ इमेजहरू हुन्छ, जाभास्क्रिप्टहरू हुन्छ, CSS देखि लिएर सबै कुरा हुन्छ यहाँभित्र। तपाईँको यो robot.txt भन्नेले चाहिँ सर्च इन्जिन भन्ने कहिले सुन्नु भएको छ?
हजुर।
हो, सर्च इन्जिनको लागि चाहिँ हेल्प गर्छ यो robot.txt ले। कुन कुन सर्च इन्जिनले चाहिँ क्रल गर्ने वेबसाइट, कुन कुनले नगर्ने भन्ने कुराहरू। अब रिसोर्सेसभित्र त अब तपाईँले देखिहाल्नु भयो होला, यहाँनिर हाम्रो भ्युज भन्ने फोल्डर छ। यसले चाहिँ हाम्रो भ्युज भन्नेलाई क्यारी गर्छ, जसले चाहिँ हामीलाई केही आउटकम देखाउनको लागि हेल्प गर्छ। यो भइहाल्यो। अब यो राउटको बारेमा पनि हामी हेर्छौँ। राउट भनेको चाहिँ तपाईँको चाहिँ नि जब कसैले तपाईँको वेबसाइट स्ल्यास लगइनमा कसैले क्लिक गर्छ, स्ल्यास लगइनमा जाँदा के हुने होइन, स्ल्यास साइनअपमा जाँदा के देखाउने, स्ल्यास अबाउटमा जाँदा के देखाउने हो, यस्तो कुरालाई चाहिँ राउटिङ भनेर भन्छ। के भन्छ अरे, राउट्स अथवा राउटिङ्स भनेर भन्छ। भन्न खोजेको अब मैले के भनेको छु, कसैले स्ल्यास होम पेजमा गयो भने welcome भन्ने भ्युज देखाइदिए भनेर भनेको छु। Welcome भन्ने भ्यू यानि कि यो ब्लेडको फाइल welcome छ नि यसको नाम होइन। अब मैले होम पेजेस भनेर लेखेँ भने के भयो त, जब कोही मान्छे, ल मेरो कहाँ गयो त, जब कोही मान्छेले यो स्ल्यास हिट हान्छ तब त्यसलाई के देखाउने, होम पेज, स्ल्यास भनेको होम पेज, होम पेज hit हान्छ, त्यसलाई चाहिँ होम पेजेस भनेर देखाइदिने भनेर भनेको छु। त्यो भनेको चाहिँ मैले के भनेको छु, यो वेलकमवाला फाइल देखाइदिए भनेको छु, यो फाइल देखाइदिए भनेको छु मैले होइन। अब मैले यहाँनिर H2 भनेर H2मा चाहिँ welcome to our website भनेर लेख्यो भने अब यो के हुन्छ, यो पनि यहाँनिर चेन्ज हुन्छ यसरी, ठिक छ। अझै यहाँनिर धेरै कुराहरू छ। सो राउट भनेको त्यही हो, कसैले चाहिँ नि स्ल्यासमा गर्दा के गर्ने होइन, अनि अर्को हुनसक्छ कसैले चाहिँ नि स्ल्यास अबाउटमा जाँदा के गर्ने, अबाउट पेज देखाउने होला, अहिले पछि हामी हेर्छौँ। कसैले चाहिँ नि स्ल्यास कन्ट्याक्ट असमा क्लिक गर्यो भने कन्ट्याक्ट भन्ने फाइल देखाउने, ओके, हामी अहिले पछि फाइल बनाउँछौँ। अनि यो चाहिँ हाम्रो बेसिकली राउट्सहरू आउँछ, यहाँभित्र चाहिँ हाम्रो राउटहरू चाहिँ कन्फिगर हुन्छ, ठिक छ, बुझ्नुभयो।
हजुर।
अब स्टोरेज भने डिरेक्टली चाहिँ तपाईँको लग्सहरू, कम्पाइल ब्लेड टेम्प्लेट, यो ब्लेडको बारेमा हामी हेर्छौँ, भ्युजको कुराहरू आउँछ त्यहाँ, file based sessions, file caches and other file generate by the framework, storage डिरेक्टरीभित्र चाहिँ यो कुराहरू चाहिँ आइरहेको हुन्छ, लग्सहरू हुन्छ यहाँभित्र र फ्रेमवर्कले जेनेरेट गरेको धेरै कुराहरू चाहिँ यहाँभित्र आइरहेको हुन्छ। अब टेस्टको कुराहरू चाहिँ एज अ डेभलपर कहिलेकाहीँ तपाईँहरूले अब अथवा हामीले चाहिँ युनिट टेस्टिङहरू पनि गर्नुपर्ने हुन्छ र त्यो कुराहरू चाहिँ हाम्रो त्यहाँभित्र आइरहेको हुन्छ टेस्ट डिरेक्टरीभित्र। अटोमेटेड टेस्ट एक्जाम्पल हामीले सुरुमा इन्स्टल गरेको थियौँ नि, Pest or PHP unit test and features test are provided out of the box होइन। सुरुमा हामीले टेस्ट गर्ने बेलामा पेस्ट टेस्टलाई चाहिँ हामीले इन्स्टल गरेको थियौँ नि, सो त्यो टेस्टिङसँग रिलेटेड कुराहरू चाहिँ हाम्रो यहाँ आइरहेको हुन्छ। पेस्ट डट पिएचपीले चाहिँ केही केही टेस्टिङहरू गर्न मिल्छ हाम्रो सिस्टममा, केही टेस्टिङहरू चाहिँ गर्न मिल्यो। अब भेन्डर डिरेक्टरीले चाहिँ हाम्रो डिपेन्डेन्सीहरूलाई चाहिँ क्यारी गर्छ, भनेको हाम्रो लारावेल एप बन्नको लागि चाहिँ अरू कुन कुन लाइब्रेरी अथवा अरू कुन कुन प्याकेजहरूमा चाहिँ डिपेन्ड गर्यो भन्ने कुराहरू चाहिँ भेन्डर फोल्डरभित्र आउँछ। हाम्रो उसमा नोड जेएसमा चाहिँ नोड मोड्युल्स भन्ने भित्र आउँथ्यो। तपाईँको यहाँनिर हेर्नुहुन्छ भने कम्पोजर डट जेसन भन्ने छ नि त। अब यहाँनिर डिपेन्डेन्सिसहरू चाहिँ यहाँभित्र आएर बसिरहेको हुन्छ। कहाँ छ यहाँभित्र चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो यो लारावेल एप इन्स्टल गर्ने बेलामा के के कुराहरू चाहिँ लारावेल एपसँगै इन्स्टल भयो त, त्यो सबै कुराहरूको फाइल फोल्डरहरू चाहिँ यहाँभित्र आइरहेको हुन्छ भने कम्पोजर डट जेसन फाइलले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो लारावेल एप बन्नको लागि कुन कुन कुराहरू चाहिँ डिपेन्डेन्ट छ भनेर चाहिँ यहाँनिर आएर बसिरहेको हुन्छ होइन, कुन कुन भर्जन है, कुन कुन केही कुराहरू सबै। अनि कम्पोजर डट जेसनमा चाहिँ अब त्यो प्याकेजहरू बन्न पनि त अरू प्याकेजहरू युज भइरहेको होला नि त होइन। हो, त्यो कुराहरू चाहिँ यो फोल्डर यो फाइलभित्र आएर बसेको हुन्छ है। यसको तिनीहरूको डिटेल्सहरू चाहिँ यहाँभित्र आएर बसेको हुन्छ यसरी। कम्पोजर र यो जेसन फाइल यो इम्पोर्टेन्ट फाइल हो यो। अनि लगभग यति नै हो। अब गिट इग्नोर भनेको तपाईँको चाहिँ नि गिटहबमा यो प्रोजेक्टलाई पुस हान्दाखेरि कुन कुन कुराहरू चाहिँ पुस नहुने भन्ने कुरा हो होइन। पिएचपी युनिट अब यो धेरै कुराहरू छ यहाँनिर। ल यही कुराहरू नै छ, सिम्पल यो कुराहरू चाहिँ यहाँ स्टोरेज हुँदै जान्छ। अब हामी चाहिँ अरू अरू केही राउटिङको कुराहरू चाहिँ अलिअलि हेर्दै हेर्दै जाउँ है त। तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ लाइक हरेक फोल्डर स्ट्रक्चरहरू चाहिँ कस्तो रहेछ होइन। अझ डिपमा पढ्ने भएदेखि चाहिँ मजाले पढ्दा भइहाल्यो। मैले सर र भनिदिइहालेँ कि कुन कुन फोल्डरहरूमा चाहिँ के के कुराहरू चाहिँ स्पेसली हुन्छ, हरेक कुराहरू चाहिँ एकअर्कासँग छुट्टाएको हुन्छ र त्यो सबै कुरालाई कनेक्ट गरेर चाहिँ एउटा एप बनिरहेको छ यहाँनिर।
यो कुरा भयो। अब राउटिङको बारेमा थोरै हेर्नुपर्ने हुन्छ हामीले। Routing is the mechanism that maps incoming HTTP request like visiting a URL or submitting a form to a specific code that should handle them. /home/about/profile यस्तो कुराहरू भइहाल्यो। राउट यो गेट मेथडमा कसैले /होम भन्नेमा थिच्यो भने चाहिँ होम भन्ने कुरा चाहिँ देखाइदियो भनेर भनेको छ। अब म तपाईँको यहाँनिर जान्छु रिसोर्सेसभित्र, भ्युजभित्र welcome, यहाँ यो मेरो फाइल भयो भने तपाईँले राउट कन्फिगर गर्नु पऱ्यो भने web.php मा जानु पऱ्यो। अब यहाँनिर म एउटा फाइल बनाउँछु, यहाँनिर भित्र भ्युजमा आएर म यहाँनिर फाइल बनाउँछु। के फाइल बनाउँछु भन्दाखेरि about.blade.php। Okay, र मैले चाहिँ यहाँनिर के गर्छु, एबाउट लेख्छु यहाँनिर S1 मा एबाउट अस, एबाउट अस। अब मलाई चाहिँ कसैले स्ल्यास अबाउटमा क्लिक गर्यो भने, हेर्नुहोस् कसैले स्ल्यास अबाउटमा क्लिक गर्यो भने के देखाउने त, अबाउट देखाइदियो भनेर भनेको छ है। अब म यहाँनिर गएर स्ल्यास अबाउट हान्छु, के आयो त मेरो वेब पेजमा अबाउट अस पेज आयो यसरी। देख्नुभयो, देख्नुभयो हाम्रो वेबसाइटमा हुन्छ नि यो यसरी आयो है। कन्ट्याक्ट असमा चाहिँ म के गर्नु पऱ्यो, यहाँनिर मैले गएर ब्लेड फाइल बनाउनु पऱ्यो। यो दुईवटा कुरा चाहिँ यहाँनिर अटोमेटिकली उस छ है त, म्याप छ। यहाँनिर गएर म फेरि बनाउँछु एउटा फाइल, कन्ट्याक्ट भन्ने फाइल बनाउँछु, CONTACT contact.blade.php। यसलाई चाहिँ ब्लेड फाइल भन्छ। यसको हेल्पले चाहिँ हामीले के गर्न सक्छौँ त, अब मैले यहाँनिर गएर यहाँ माथिपट्टि गएर CONTACT contact भनेर हान्यो भने यो CONTACT CONTACT CONTA contact dash us रहेछ है त। कन्ट्याक्ट ड्यास अस भनेर हान्यो भने के आयो त, मेरो यो पेज आयो। देख्नुभयो? यसरी चाहिँ हामीले के गर्न सकियो त, राउटिङहरू चाहिँ गर्न सकियो। जुन तपाईँले नर्मली वेबसाइट चलाउँदाखेरि चाहिँ यस्तो कुराहरू देख्नु पनि हुन्छ होला हैन, फरक फरक पाथी। बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो? अब यसको लागि चाहिँ अर्को म यहाँनिर लेखेर नै देखाउँछु। सबैभन्दा सुरुमा यसरी लेख्नु पऱ्यो, राउट लेख्नु पऱ्यो, दुईवटा कलन, गेट के गर्ने हो त, गेट मेथड स्ल्यास सर्भिसेसभित्र हान्दाखेरि के गर्ने, एउटा फङ्सन त तपाईँलाई थाहै छ होला, फङ्सन ओपन गरेको छु मैले यहाँनिर, अनि यहाँनिर फङ्सन क्लोज गरेको छु। अनि के गर्नुपर्छ रिटर्नमा सर्भिस, कुन चाहिँ फाइल, सर्भिसेस। यो फाइल चाहिँ यो नामको ब्लेड फाइल चाहिँ यहाँनिर बनाउनु पर्ने हुन्छ, services.blade.php। अब यहाँनिर कसैले स्ल्यास सर्भिसेस भनेर हान्यो भने यो चाहिँ यसरी आउने भयो, देख्नुभयो? सो यसरी चाहिँ हामीले राउटहरू बनाउन सक्ने भयो।
हजुर।
अनि यो चाहिँ के भनेको भन्दाखेरि कसैले यो स्ल्यास सर्भिसेसमा एज अ गेट मेथड हान्नु भने चाहिँ त्यसलाई के दिने, यो ब्लेड फाइल दिने भनेर भनेको। के भनेको, के दिने भनेको,
फाइल।
यो ब्लेड फाइल भनेको चाहिँ हाम्रो फ्रन्ट एन्ड युआईको कोडहरू के भित्र आउँछ, रिसोर्सेसभित्र आउँछ होइन। हाम्रो युआईको कोडहरू रिसोर्सेसभित्रको भ्युज भन्ने फोल्डरभित्रको कुराहरू आउँछ। तपाईँको अरू के के आउँछ, यी कन्ट्रोलरहरू यहाँ आइरहेछ होइन। डाटाबेसको कुराहरू कहाँ छ, मोडलको कुराहरू यहाँभित्र छ। ओके, यसरी चाहिँ हामीले के गरेको छ, मोडुलर प्रोग्रामिङ भनेर भन्छ यसलाई। के भन्छ, फरक फरक युनिटमा पार्ने, छुट्टै युनिटमा बाँड्ने। ल, यो कुराहरू भयो। सो सिम्पल तपाईँले राउटिङ गर्न सक्नुहुन्छ। अब कुनै कसैले के क्लिक गर्यो भने के कुरा देखाउने भनेर।
हजुर।
अब तपाईँले चाहिँ नि यो उसमा चाहिँ केही डेटाहरू पनि पास गर्न मिल्छ, बुझ्नुभयो? म जस्तै यहाँनिर एबाउटमा चाहिँ म केही कुरा पास गर्न खोज्छु। राउट्समा जानु तपाईँ होइन, अबाउट भन्ने छ, अबाउट भन्ने छ। अब यो यसमा चाहिँ म के डेटाहरू पास गर्न ट्राई गर्छु है त। Passing data with the route, राउटको हेल्पबाट चाहिँ हामीले डाटाहरू कसरी पास गर्न सकिन्छ, कसरी स्ल्यास एबाउट स्ल्यास यहाँनिर स्ल्यास एबाउट स्ल्यास नेम भन्ने कुरा चाहिँ पास गरेर आएको छ, ठिक छ, यहाँनिरबाट हो। अनि त्यही कुरा तपाईँले यहाँनिर डलर डलर नेम भनेर पास गरिदिने यहाँनिर है। अनि यो चाहिँ भ्युजमा चाहिँ तपाईँले पास गर्नु पर्यो। त्यसको लागि चाहिँ यहाँनिर कमा दिएर यो एरे जस्तो स्क्वायर ब्राकेट खोलेर यो चाहिँ यसरी पास गर्दा भइहाल्यो। यसले कसरी काम गर्छ भनेर हेरौँ ल। अब तपाईँले यहाँनिर आएर स्ल्यास एबाउट भनेर हान्नुभयो भने 404 not found भन्छ। अब मैले स्ल्यास आर स्ल्यास विशाल भनेर हान्यो भने अब चाहिँ चलो। के गरेर आएको छु भन्दाखेरि मैले यहाँनिर माथिबाट विशाल पास गरेर आएको छु। अब यो कुरा मैले यहाँ पनि, अब यो कुरा मैले कहाँ देखाउन मिल्छ, अबाउट भन्ने फाइलमा पनि देखाउन मिल्छ। ओके, यहाँनिर हेर्नुहुन्छ भने म कहाँ गएँ, अबाउट भन्ने फाइलमा जान्छु, अबाउट भन्ने फाइलमा जान्छु। ए ल, अन्त अबाउट भन्ने फोल्डर यो फाइलभित्र गइसकेपछि तपाईँले चाहिँ उताको कुरालाई केही कुरालाई डिस्प्ले, त्यसको भ्यालु, भेरिएबलको भ्यालु डिस्प्ले गराउनु पर्ने छ भने डबल कर्ली ब्राकेटभित्र त्यसलाई पास गरिदिनु भयो भने तपाईँले यहाँनिर हेलो विशाल भनेर आयो। यो भनेको चाहिँ तपाईँको के हो त, यहाँनिर आरयुएमआइएल रुमिला भनेर माथिबाट पास गऱ्यो भने त्यो डेटा यहाँ आइरहेको छ। बुझ्नुभयो? यसरी चाहिँ राउटको थ्रुबाट तपाईँले केही डेटाहरू पास गर्न सक्नुहुन्छ। बुझ्नुभयो?
हजुर।
यसरी चाहिँ तपाईँले केही डेटाहरू चाहिँ पास गर्न मिल्छ। नर्मल्ली अरू केही डेटाहरू पनि पास गर्न मिल्छ। इक्जाम्पल इजुकेसन 25 होइन, अनि एज भन्ने कुरामा एज पास गरिरहेको छु होइन, यहाँ चाहिँ भित्रबाट पास गरिरहेको छु है त। यहाँ माथि यो नेम भन्ने चाहिँ यहाँ माथि राउटबाट पास गरिरहेको छु भने एज भन्ने चाहिँ यो चाहिँ सिम्पल राउटबाट चाहिँ के डेटा पास गरिरहेको छु, हेलो नेम कमा you're यति एज। अब तपाईँले यहाँनिर कन्ट्रोल सिफ्ट are भन्न हेलो रुमिला you're 25, यो 25 कहाँबाट आइरहेछ, यो 25 चाहिँ कहाँबाट आइरहेछ, 25 यहाँबाट आइरहेछ। र तपाईँले यहाँ पास गर्ने बेलामा चाहिँ यसरी पास गरिदिनु पर्ने हुन्छ। एज भन्ने कीमा चाहिँ एजको भ्यालु, नेम भन्ने कीमा चाहिँ डलर नेमको भ्यालुलाई चाहिँ पास गर्न पाइयो। बुझ्नुभयो यो कुराहरू, यो कसरी गर्ने रहेछ भनेर?
हजुर।
सिम्पल राउटमा चाहिँ कसरी डेटाहरू पास गर्न मिल्दो रहेछ। अब भोलि गएर चाहिँ यो डेटाहरू चाहिँ हाम्रो डाटाबेसबाट आइरहेको हुनसक्छ, त्यही कुरा चाहिँ हामीले फेच गरेर निकालेर चाहिँ फ्रन्ट एन्डमा देखाइरहेको पनि हुन सकिरहेको हुन्छ पछि। बुझ्नुभयो?
हजुर।
अब रिडाइरेक्सन भनेको बारेमा थाहा छ तपाईँलाई?
अब थाहा भएन।
तपाईँ कहिले काहीँ abc.com जाँदाखेरि तपाईँले xyz.com पुर्याइदिन्छ नि, त्यसलाई चाहिँ रिडाइरेक्सन भन्छ। के भन्छ?
Redirection.
A web redirects or URL forwarding is a technique that automatically sends User and search engine from one URL to another, ensuring they land on the correct page when content moves, is renamed or is deleted. अब यहाँनिर हेरौँ, हामी एउटा रिडाइरेक्ट गर्न ट्राई गरौँ। यहाँ यो रिडाइरेक्ट भयो, त्यसको लागि चाहिँ के छ हाम्रो राउट कलन कलन रिडाइरेक्ट हैन। सुरुमा यसले दुईटा प्यारामिटर लिन्छ। सुरुको प्यारामिटर भनेको ओल्ड पाथ र सेकेन्डको प्यारामिटर भनेको न्यू पाथ। कसैले स्ल्यास सर्भिसेसमा क्लिक गर्यो भने कन्ट्याक्ट असमा जाओस्, बुझ्नुभयो? अब यहाँनिर हेरौँ है हाम्रो हुन्छ कि हुन्न। मैले यहाँनिर स्ल्यास एसइआर सर्भिसेसमा गर्छु, म कन्ट्याक्टमा रिडाइरेक्ट भएँ, देख्नुभयो?
हजुर।
कसैले चाहिँ नि सर्भिसेसमा क्लिक, यहाँनिर हेर्नु है राउट स्ल्यास सर्भिसेस, ए कन्ट्याक्ट असमा रिडाइरेक्ट भएँ म, बुझ्नुभयो?
हजुर।
सो तपाईँलाई चाहिँ आफ्नो लारावेल प्रोजेक्टमा केही कुरालाई रिडाइरेक्ट गर्नुपर्ने भएछ भने कुनै बेला, त्यति बेला तपाईँले यो कुरालाई युज गर्दा भइहाल्छ। डाटा पास गर्न सिक्यौँ, राउटिङको कुराहरू सिक्यौँ। आज हामीले फरक फरक राउटिङको फाइलहरू पनि बनायौँ हामीले है। एउटा सिम्पल HTML CSS फाइलले जेनेरेट गरौँ अनि हामीले त्यहीँबाट देखाइदिउँ है त। ल यो सिम्पल एउटा साइट बनाएँ, ठिक छ। मैले के भने थाहा छ, जब यो welcome.php मा चाहिँ यो HTML CSS को कोड लगाएर राखिदिएँ। अनि हाम्रो के छ यहाँनिर राउटमा के छ, जब कसैले स्ल्यास क्लिक गर्छ त्यति बेला welcome.php render हुने होइन त। क्याप्चरिङ मुभमेन्ट्स होइन, ग्यालरी ट्याक्क लगाएर फोटोहरू आयो। रेस्पोन्सिभ छ कि छैन हेरौँ, छ रेस्पोन्सिभ पनि छ है। यसरी चाहिँ सिम्पल साइट बनायो यहाँनिर हेर्नुहुन्छ भने तपाईँले। अब यहाँनिर हामीले मिलाउन पनि सकिने भयो, किनकि हामीसँग छ नि त कन्ट्याक्ट, कन्ट्रोल FCONTACT। कसैले चाहिँ यसमा क्लिक गर्यो भने स्ल्यास कन्ट्याक्टमा जाने भनेर यदि मैले भनिदिएँ भने के हुन्छ, स्ल्यास कन्ट्याक्ट ड्यास अस होला होइन, खासमा भन्नुपर्दा। ओके, कन्ट्याक्ट असमा गयो है, यहाँबाट पनि गर्न मिल्यो। अनि यहाँनिर स्ल्यास एबाउट, यहाँनिर एबाउटमा क्लिक गऱ्यो भने म मेरो साइटको के हो, अबाउट त छैन, ए यहाँ स्ल्यास एबाउट स्ल्यास समथिङ हुनु पर्दो रहेछ।
स्ल्यास एबाउट स्ल्यास समथिङ भन्दा पनि अब स्ल्यास सर्भिसेसमा चाहिँ गइदिउँ न त, के भयो त्यहाँनिर हल्का त्यो भन्ने भयो। सर्भिसेसमा क्लिक गर्दा के हुन्छ? सर्भिसेसमा क्लिक गर्दा चाहिँ कन्ट्याक्ट असमा गयो, किन भन्दाखेरि मैले रिडाइरेक्ट गरेर आएको छु त्यहाँनिर। अनि यहाँनिर स्ल्यास होममा कसैले स्ल्यासमा क्लिक होममा क्लिक गर्यो भने चाहिँ उसमा जाओस्, एउटा होममा क्लिक गर्दा यहीँ होम पेजमै आइरहेको छु म। एभ्री टाइम चाहिँ के भइरहेको छ, यहाँनिरको इमेज चेन्ज भइरहेको छ। यहाँ हेर्नुहुन्छ भने हरेकचोटि। सिम्पल फोटोग्राफी वेबसाइट डन देख्नुभयो। यसरी चाहिँ हामीले यो चाहिँ यो फाइल केबाट के को थ्रु यो प्रोजेक्ट देखिरहेछ, लारावेलको थ्रु चाहिँ यो प्रोजेक्ट देखिरहेछ।
हजुर।
तपाईँ पनि एउटा सिम्पल जिपिटी हानेर ल्याउन सक्नुहुन्छ कोडलाई चाहिँ होइन। मैले नि जिपिटी नै हानेर लिएर आएको सिम्पल, त्यस्तो धेरै टाउको नदुखाइकन। ओके, सो आज हामीले भ्युज र राउटको बारेमा हेरौँ होइन, राउटले चाहिँ कसरी कनेक्ट गर्ने रहेछ भनेर। सो यहाँसम्म पुरै क्लियर छ तपाईँले आजसम्मको
हजुर।
रिडाइरेक्सन, राउटिङ। ल ओके, आज हामीले गरेको भनेको सबैभन्दा सुरुमा एमबिसी भनेको के हो अरे?
मोडल, भ्यू र कन्ट्रोलर।
मोडल, भ्यू र कन्ट्रोलरमा चाहिँ हाम्रो युजरको इन्टरेक्सनलाई ह्यान्डल गर्ने कोडहरू हुन्छ भने मोडलमा चाहिँ बिजनेस लजिकहरू हुन्छ, डाटाबेस कम्युनिकेसनको कुराहरू हुन्छ होइन। अनि भ्युजमा चाहिँ हामीले code we display on the UI, हाम्रो ब्राउजरमा देखिने कोडहरू चाहिँ रन हुने कोडहरू चाहिँ भ्युजमा हुन्छ भने कन्ट्रोलरमा चाहिँ युजरको इन्टरेक्सनलाई ह्यान्डल गर्ने भयो। अनि यही हो, युजरले कन्ट्रोलरमा इन्टरेक्सन गर्छ सुरुमा, कन्ट्रोलरले चाहिँ अब युजरको रिक्वेस्ट अनुसार डाटाबेसमा केही कुरा लिएर आउनु पर्ने छ कि त्यो कुराहरू हेर्छ, अनि त्यहाँबाट चाहिँ त्यसले चाहिँ त्यो डेटाहरू चाहिँ भ्यूमा पठाइदिन्छ र त्यो चाहिँ यहाँ आउँछ। जस्तै यो डेटाहरू, यो जुन मैले डेटा यहाँनिर पास गरेको छु नि राउटको थ्रु, यो डेटाहरू चाहिँ हाम्रो पछि डेटाबेसबाट पनि आइरहेको हुनसक्छ डाइनामिकल्ली, ठिक छ।
हजुर।
त्यो कुराहरू चाहिँ हामीले यसरी हेर्न मिल्ने भयो। अनि अर्को भनेको चाहिँ डिरेक्टरी स्ट्रक्चर, यो सबै भनेको के हो भनेर हामीले सरर हेऱ्यौँ होइन। पछि गर्दै जाँदाखेरि त हामी यसमा काम गर्दै गर्दै आइरहेको हुन्छौँ, त्यो छुट्टै कुरा भइहाल्यो। अहिले पनि हामीले सरर हेऱ्यौँ के के हुँदो रहेछ यसमा भनेर। र अर्को भनेको राउटिङको बारेमा हेऱ्यौँ हामीले होइन, कसरी चाहिँ यो राउट स्ल्यासमा कसैले क्लिक गर्दा के फाइल देखाउने त्यो कुराहरू चाहिँ हामीले राउटिङको थ्रु हेर्न खोज्यौँ। ल अर्को भनेको चाहिँ रिडाइरेक्सन। रिडाइरेक्सन भनेको कसैले चाहिँ कुनै एउटा युआरएलमा हिट हान्छ, कुनै एउटा राउटमा हिट हान्छ भने त्यो चाहिँ अर्को राउटमा पुगिरहेको छ भने त्यो के भयो, युआरएल, त्यो चाहिँ रिडाइरेक्सन भयो। के भयो?
रिडाइरेक्सन।
रिडाइरेक्सन भयो। ल आज यति कुराहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने इनफ हुन्छ।